सो सबैजनालाई हेलो सेवा नमस्कार है। म चाहिँ श्रमदानमा गइरहेको छु। अनि हाम्रो चाहिँ जुन अस्तिदेखि गरिरहेको छौँ त्यो वाल लगाउने काम, आज चाहिँ हाम्रो सायद वाल लगाइसकिन्छ भन्दा पनि आज सकिन्छ नै। आज अन्तिम मैजारो गर्ने दिन पनि रहेको छ। अब हेरौँ त्यहाँ गएर के कस्तो हुन्छ है त। म चाहिँ भर्खर गाउँदेखि उकालो निस्किँदैछु। दाइहरूले चाहिँ अघि गइसक्नु भएछ है त यहाँनिर श्रमदानमा। म चाहिँ हल्का अलिकति ढिलो भएछु आज, त्यसले गर्दाखेरि भन्दा पनि कति 11 बज्दैछ अहिले, ठिकै छ। पर पुग्दाखेरि टाइममै पुगिहाल्ला। अब पर गएर भेटौँला यता के कस्तो हुन्छ त्यहाँ देखाउँला। ए अनि यो ठ्याक्कै बाटोमा पर्छ यो चाहिँ। यहाँ चाहिँ खतरा पहिरो गएको छ क्या। यहाँ माथितिर चाहिँ राखेर भेटाएको बाटो बनेको छ। जब त्यो बाटो विस्तार भयो त्यस पछाडि त्यहाँको माटोहरू यहाँ बगेर आउँदाखेरि चाहिँ यहाँ दह्रो पहिरोहरू गएको छ है। हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अलिकति साम्य भएको छ। यहाँ पनि यस्तै श्रमदानबाटै यहाँ पनि अहिले बाइकसम्म चाहिँ कुद्ने भएको छ। यहाँ चाहिँ हाम्रो गाउँ जाने बाटोमा चाहिँ पुरै अहिले चाहिँ यस्तो छ है। जस बाइक कुद्नेसम्म चाहिँ अहिले भएको छ। यो पनि श्रमदानबाटै अस्ति वाल लाउने भएछ। हुन त यहाँनिर धेरै पहिलादेखि श्रमदान भएको, यो जब हर्क साम्पाङ आएदेखि मात्रै होइन, त्योभन्दा अगाडिदेखि पनि हाम्रोतिर चाहिँ श्रमदानहरू हाम्रो यहाँ स्थानीय मान्छेहरूद्वारा गरिँदै आएको छ है। यसको अर्थ कि यो नहोस् कि जब हर्क साम्पाङ आयो अनि चाहिँ श्रमदान हामीले पनि सुरु गरौँ भनेर चाहिँ हामी चाहिँ धेरै पहिलादेखि नै श्रमदान चाहिँ गर्दै आएको हो। ल अहिले चाहिँ म यहाँ घामटा ठ्याक्कै आइपुगेँ त। यसो 2-4 मिनट हिँड्दाखेरि आइपुगिहाल्छ यो ठाउँ। अनि यहाँ माथितिर चाहिँ स्कुल छ, म पढेको। हाम्रो यहाँ चाहिँ चन्द्रेश्वर माध्यमिक विद्यालय भन्ने स्कुल। अनि यो चाहिँ हाम्रै गाउँको मान्छेहरूको घरहरू हो, तर घर मात्रै छ, मान्छे चाहिँ बसोबास छैन। यहाँ मेरो गाडी पनि यहाँ राख्छ, बाइक पनि यस्तै छ है। बाउको चाहिँ पर डाँडामा लगेर राख्छ, मेरो चाहिँ यतातिर कहिले कतातिर भइरहेको छ है। अनि हाम्रोतिर चाहिँ मकैहरू चाहिँ पुरै अब चाहिँ लगभग लगभग घोगाहरू लाउनु थाले, घोगा सँगसँगै बाँदरहरू पनि आउनु थाले होइन। अब मान्छेको काम सुरु हुन्छ क्या बाँदर रुङ्ने चाहिँ यस्तो छ नि त, त्यही भएर जो श्रमदान गर्नुपर्ने ठाउँ चाहिँ यतै परतिर हो। अनि हेरौँ के कस्तो हुन्छ आजको दिन। जोस् राम्रो छ, घाम पनि लागेको छैन, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। यस्तै भयो भने चाहिँ काम गर्नु पनि मजा आउँछ क्या। ल यो फाइनली ठाउँमा आइसक्यो काम गर्ने ठाउँमा चाहिँ। टोलीहरू के हो काँक्रा साक्रा पुरा लिएर। ए आज अन्तिम दिन हुनाले अलिकति थोरै बाँकी छ, धेरै छैन, यति मात्रै बाँकी रहेको आज एउटा जाली। त्यस पछाडि यसलाई अलिअलि पन्साउने भने लास्ट टाइम। ल यता चाहिँ झन्डा सन्डा गाड्नुको लागि रेडी हुँदो रहेछन्। अनि यता चाहिँ खाना नास्ता पकाउनुको लागि रेडी गर्दैछन् है आजको लागि, खाजाको लागि। ठिक छ नि त है। लु है काम धमाधम। यता दाइको चाहिँ किचन डिपार्ट। यता परनिर पानी पर्न थाल्यो क्या यार। लु हाम्रो श्रमदाताहरू कति आए कति आएनन् भने जस्तै। लु यहाँ चाहिँ के हो दाजु पुरा होइन धमाधम। आमामा लु मासु कटाइ कटिङ हेर,
डोकोहरू चाहिँ ननिकाल्नु है भाइ।
काम गर्ने मान्छेलाई के हो हौ दिदी, हेर काम गर्ने मान्छेहरूलाई।
आफ्नो डिपार्ट सम्हाल्नु पर्यो नि।
अनि
म पनि डोकोमा ढुङ्गा बोक्ने भनेको त अरूलाई नै नपुग्ने रहेछ नि, डोको बोकेर आएको घर फर्केको।
हेर है दाइले धमाधम।
होइन केमा राखेको, फ्रिजमा राखेको थिएँ कि अहिले भनेर
ल आज अन्तिम मैजारेको दिन हुनाले पनि हाम्रो दाताहरूबाट मासु भातको लागि स्पोन्सर आएको हुनाले
फेरि मासु भात खायो भने त फेरि विपद आउँछ है।
अब खानु भनेर पठाएको होला त नि खान्छ नि,
मासु खान्छन् भनेर
होइन दाजु?
नखाइकन कसले गर्छ त अनि? खाएर गर्ने हो नि त।
अनि काम गर्ने मान्छेले खान्छ, नगर्नेले खाँदैनन्।
जसले मौरी काट्छ उसले हात चाट्छ।
अन्त अनि यो मासु भात मासु खाने मासु
त्यही हो यहाँ।
जसले जाँड छन्छ उसले चाख्छ।
नखाने
अनि
रक्सी खाएर जान्छ।
लास्टमा उही मार्छ होइन। अनि।
ल हेरौँ त पुरै मान्छेले झन्डा पनि राख्नु सुरु गरिसकेछ है। यो चाहिँ हाम्रो जनसेवा परिवार क्लबले थोरै हाम्रो यहाँ स्थानीय क्लब जुन छ त्यसले थोरै बजेट छुटेको कारणले गर्दाखेरि अनि त्यसले गर्दाखेरि थोरै होइन देखिँदो रहेछ मजाले।
त्यतै मात्र राख्ने झन्डा कि यता माथि पनि राख्ने?
नचला न नचल।
यस्तो श्रम गरेर यस्तो हाम्रो आज चाहिँ अन्तिम फाइनल डे। आज यहाँ थोरै मैजारा टाइपको हुने भइरहेको हुनाले सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हानिदिनु होला। धन्यवाद।
के चाहिँ
यो भातको पानी अलिक
अँ
अलिक तेल पुगेन हौ यो उसमा एक।
ल यो पुरा पिकनिक खाए जस्तो देखिरहेको छ टक्कसँगले तलनिर।
श्रम संस्कृतिको झन्डा चाहिँ राख्दा रहेछन् कि
तर यो पार्टीले गरेको होइन नि त, यो त हाम्रो जनसेवा परिवार क्लब साथै यहाँको स्थानीय मान्छेहरूबाट काम गरेको हुनाले यो कुनै श्रम संस्कृति या त कुनै गरेको होइन खास चाहिँ।
क्यामेराम्यान तलबाट हान्ने रहेछ।
त्यही भएर है यो चाहिँ सबैजना यहाँको स्थानीय मान्छेहरू मिलेर स्थानीय यहाँको जनसेवा परिवार क्लबले थोरै आर्थिक सहयोग गरेर साथै श्रमदाताहरूबाट
हो फेरि कन्ट्याक्टको पानी ठ्याक्कै श्रम गरेको ठाउँमा आइपुग्यो।
ल पुरा टम्मु फेरि आएछ। झन्डाहरू कस्तो दामी देखिँदो रहेछ। हजुर धन्दा गर्ने टोलीहरू हाम्रो भाउजूहरू आउनुहुँदो रहेछ। यता चाहिँ पनिर तराई दाइको साधुहरूको लागि भनौँ न। यता चाहिँ प्योर मांसाहारी चिकन। यता माथि मरमसला रेडी।
यता भाउजू चाहिँ के अचार?
अचार काँक्रा काटेको।
अचार टिपान काँक्रा काटेको। यता पर काम भइरहेको छ नि,
हामीलाई पनि सेयर गरेर राख्नु, भिडियोहरू राम्रो आउँदैन हाम्रो।
कोही यहाँ मुनतिर काम गरिरहेको छ भने अनि अलिकति ज्यादा मान्छे भएको हुनाले मासतिर पनि कोहीले साइडतिर ढुङ्गाहरू गरिरहेको छ है। यो त हाम्रो दाइले चाहिँ दाबिलो खानाको लागि पस्किनु बनाए जस्तो छन्, पन्यु डाँडो पनि अर्ग्यानिक।
ढुङ्गा छुएर न चुला भन्यो त त्यहाँ हेर्नु त।
ल हाम्रो अब अन्तिम चरणमा त्यहाँनिर लास्ट एउटा मात्रै बाँकी छ, त्यस पछाडि आजको सकिन्छ हाम्रो यो जुन वाल चाहिँ। यता भान्से टोलीहरू पुरा खाना पनि सब्जी रेडी, मासु चाहिँ पाकिसकेको अवस्था।
मासु छ है भाइ, एकदम।
ल मासु चाहिँ पुरा यस्तो रहेछ, पुरा पाकिसकेको छ है। यता खाना रहेछ यहाँ चाहिँ, यता चाहिँ पनिर दाजु
हजुर, यहाँ यो चाहिँ अचारको लागि
अचारको लागि पनिर चाहिँ दाइ शुद्ध शाकाहारीको।
पनिर उता भइसक्यो।
म अघि रेडी
हजुर, यहाँ खाना चाहिँ यस्तो छ,
खाना यता
खाना कोक जस्तै छ है,
ल खाना पनि पुरा रहेछ।
दामी छ दामी।
ल यहाँ माथि चाहिँ ढुङ्गाहरू साइड लगाउने कुरा हुँदैछ, कामहरू साइड पुरा यता थुपार्दैछन्। उतातिरको ढुङ्गाहरू चाहिँ यहाँ चाहिँ यसो बाटो हिँड्नुलाई सजिलो हुन्छ नि त, त्यसको लागि गाडी पछि यता लिएर यहाँ अब माटो फिलिङहरू गर्नुपर्ने छ लास्टै कामहरू। ल है अन्तिम बिट माराइ हुँदैछ अब आजदेखि चाहिँ यो वालको काम चाहिँ सकिएको छ। त्यस पछाडि अरू चाहिँ बिस्तारै हाम्रो प्रत्येक बिहिबार गरिँदै आएको थियो नि जुन, अहिले चाहिँ फाइनल्ली समाप्त इन्डिङ भएको छ। यता यहाँनिर पुरा झन्डा सन्डा पनि राख्ने कार्यक्रम भएको रहेछन् सडककोसँगलै। त्यस पछाडि यहाँ तलनिर आज चाहिँ पुरा मासु भातै रहेछन् श्रमदाताहरूको लागि।
आउनु होला अलिअलि। यहाँ भिडियो गरिदिनु खोजेको। आउनु ल, आउनु ल भनेको त आउनु ल।
पहिला एउटा लिस्ट बनाउँदा।
यो टिमले हाम्रो ठाउँमा केही भएन भनेर हाम्रो एउटा सबैको जनगुनासो थियो। यो सार्वजनिक स्थानलाई हामीले सार्वजनिक भवन बनाउने, रूपान्तरण गर्ने हाम्रो उद्देश्य बोकेर हामीले निर्माण कार्य सुरु गऱ्यौँ। यसमा सम्पूर्ण श्रमदाता साथीभाइहरू, तपाईँ हामी सम्पूर्णले श्रमबाट खटिएर आजसम्म, आज फाइनल डे यतिको अवस्थासम्म आइपुग्नलाई तपाईँहरूको साथ सपोर्टले गर्दा हामी यहाँ आइपुग्यौँ। यसको लागि हाम्रो निर्माण समितिको तर्फबाट र श्रमदान समूहको तर्फबाट विशेष विशेष यहाँलाई धन्यवाद छ। र आजको मैले सानो एउटा छोटो औपचारिक कार्यक्रम सुरुवात गर्न लागेको छु, जसमा यस कार्यक्रम यस निर्माण समितिको अध्यक्ष यसै मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 निवासी हाम्रा गणेश माङपाङ राईज्यूको अध्यक्षतामा यो कार्यक्रम सम्पन्न हुँदैछ र उहाँलाई अध्यक्षताको ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 का हाम्रा पूर्व वडा अध्यक्ष तथा समाजसेवी हाम्रा अङ्कल अग्रज हाम्रा सम्पूर्ण हिसाबले उहाँले हामीलाई यस कार्यक्रम सफल पार्नको लागि सहयोग गर्ने हाम्रा अग्रज फणेन्द्र प्रसाद घिमिरेज्यूलाई पनि यहाँ आएर उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै निर्माण समितिका कोषाध्यक्ष प्रकाश निरौलालाई पनि उपस्थिति गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर यसै निर्माण समितिका सचिव बालनन्द राईज्यूलाई पनि उपस्थित गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै निर्माण समितिका उपाध्यक्ष श्री बलबहादुर निरौलाज्यूलाई पनि उपस्थिति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उयो आन्टीले दिने पनि जानु।
भन्दै यस श्रमदानमा अहोरात्र खट्नुहुने 8 महिना अगाडिदेखि अहिलेसम्म खट्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि आफ्नै स्थानमा उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्दै आजको छोटो यो हाम्रो कार्यक्रमलाई मैले जोडिराखेको छु। उपस्थितिलाई म आवश्यकता परे बिचमा फेरि थप गर्ने यहाँहरूमा वचन छोड्दै यहाँ सम्पूर्ण जहिले के अरे सरी हाम्रो सुरुवात कालदेखि अहिले इन्डिङ अन्त्य हुनुन्जेलसम्म विभिन्न प्रवासबाट र आफ्नै देशबाट यस श्रमदानलाई खाजा नास्ताको रूपमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा दाताज्यूहरूलाई, खाजा नास्ता स्पोन्सर दाताज्यूहरूलाई हाम्रो यो श्रमदाता टोलीको तर्फबाट र हाम्रो निर्माण समितिको तर्फबाट उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन हामी चाहन्छौँ। यो कुरा हामीले केही समय पछाडि जुन हाम्रो उद्देश्यलाई हामीले सफल पार्न यो निर्माण हाम्रो कार्य अझै बाँकी छ, यसमा हामीले विभिन्न काम गर्न बाँकी छ। निर्माण भइसकेपछि उहाँहरूको नाम लिस्ट हामीले एकदमसँग फेरि पनि हामी उद्घोष गर्ने हाम्रो प्रयास हुनेछ। त्यति मात्र होइन, हामीले वालमा उहाँहरूको नाम पनि हामीले वालमा लेखेर राख्नेछौँ भन्दै हाम्रो कार्यक्रमलाई यहाँहरूले हेरेर साथ दिनुभएकोमा धन्यवाद र यहाँ उपस्थित सम्पूर्णलाई पनि धन्यवाद दिँदै हाम्रो यो सामान्य औपचारिक कार्यक्रम हो, त्यस्तो खास औपचारिक कार्यक्रम हामी पछि गर्ने प्रयास गर्नेछौँ। र आज विशेष गरेर प्रवासमा रहेर यो कार्यक्रम सफल भएको दिन मैले चाहिँ तपाईँहरूलाई उच्च सम्मानका साथ आफ्नो ठाउँमा भएको विकास कार्यको उच्च सम्मान गर्दै तपाईँहरूलाई विशेष तरिकाले मैले चाहिँ सहयोग गर्नेछु खाजाको बारेमा भनेर हाम्रो प्रवासमा रहनुहुने हाम्रा आदरणीय बुद्धिजीवी समाजसेवी युवा भाइहरू द्वय हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ एकजना हाम्रै मिक्लाजुङ 6 निवासी सञ्जीव सोहन राईज्यू, उहाँले 15,000 दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँको लागि विशेष विशेष धन्यवाद हाम्रो निर्माण समिति तथा हाम्रो श्रमदान समूहको तर्फबाट भने। अर्को हुनुहुन्छ त्यस्तै हाम्रै भाइ भतिज आदरणीय युवा भाइ समाजसेवी बुद्धिजीवी, उहाँ पनि प्रवासमा हुनुहुन्छ हाल कोरियामा, गमन राई, उहाँले पनि 5,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष ताली हामी बसाउँछौँ र उहाँहरूको यो योगदान हामी यो निर्माण समिति र श्रमदाताहरूको तर्फबाट कहिले पनि भुल्ने छैनौँ। मैले अघि पनि उद्घोष गरेँ, भोलिको दिनमा हामीले निर्माण सम्पन्न भएपछि हामी उहाँहरूको नाम सदा सदाको लागि देख्ने गरी, सारा दुनियाँ समाजले देख्ने गरी हामी निश्चित ठाउँमा राखेर देखाउने हाम्रो प्रतिबद्धता जाहेर गर्दै उहाँहरूलाई विशेष धन्यवाद फेरि पनि दिन चाहन्छु।
के साह्रो डर हो केटा, कस्तो डर रहेछ नि यो त नि।
भन्दै अब हामी छोटो हाम्रो कार्यक्रम भएको हुनाले आज यो हाम्रो सम्पन्न वाल मात्र
भात खान्छौँ।
पानी खोइ आउँदैछ छैन त।
क्याबिन वाल सम्पन्न भएको कार्यक्रमको दिन हामीले दुईटा निर्णय राखेका छौँ। यहाँहरूलाई म निर्णय पढेर सरस्वती सुनाउँछु। प्रस्तावहरू छ। प्रस्ताव नम्बर 1 मा श्रमदानको विषयमा छ भने प्रस्ताव नम्बर 2 मा आपतकालीन अवस्थामा के गर्ने भन्ने छ। निर्णय नम्बर 1 माथि छलफल गर्दा आगामी दिनहरूमा हरेक महिनाको पहिलो र तेस्रो बिहिबारका दिन हाम्रो नियमित श्रमदान गरिने भनी सर्वसम्मतिद्वारा निर्णय पास गरियो। यो कुरा यहाँहरू सबैलाई, मैले श्रमदाता सबैलाई मैले भने, त्यो सूचना आउँछ, त्यो अवस्थामा यहाँहरू सबै उपस्थित भइदिनु होला। अर्को निर्णय नम्बर 2 माथि छलफल गर्दा वर्षाको यहाँ समय भएको हुनाले आपतकालीन अवस्थामा कुनै पनि दैविक प्रकोप भएको अवस्थामा तुरुन्तै हाम्रो श्रमदाता टोली उक्त घटना स्थानमा जुटी श्रमदान गर्ने भनी सर्वसम्मतिद्वारा निर्णय पास
मेसीको फ्यान रहेछ त तिम्रो बहिनी त, अर्जेन्टिना। तिमी चाहिँ
म
गरियो। यति हाम्रो दुईटा निर्णय भएको छ।
रोनाल्डोको को
र अब यो छोटो हाम्रो
ब्राजिल।
नेमार।
कार्यक्रम भएको हुनाले अब खासै त्यस्तो म
दाजु पुलको लागि बत्ती सोत्ती गर्ने पञ्चमी खोलाको भन्नु।
र सम्पूर्ण श्रमदाताहरूलाई फेरि मैले एउटा कुरा जानकारी गराएँ। अब यही मिति 2083 83 साल 3 महिना 32 गते अब बर्सातको टाइम भएको हुनाले सम्पूर्ण श्रमदाताज्यूहरूलाई यहीँ हाम्रो अगाडि तल पञ्चमी खोलाको पुलमा आवतजावत गर्नको लागि कठिनाइ भएको हुनाले त्यसमा फड्के पुल निर्माण गर्नको लागि हामीले सम्पूर्ण श्रमदाताहरूलाई यही 32 गते आफ्नो घरेलु हात हतियार, खुर्पा तथा बन्चरो, खुकुरी लिएर 11 बजे टाइममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै त्यस्तै अवस्था परेको खण्डमा हाम्रो अरू खोलाहरूमा पनि, अरू टोलहरूमा पनि, रोडमा पनि हामीले निरन्तर सूचना प्रवाह गरेर त्यो सूचनालाई आधार मानेर यहाँहरू सबै उपस्थित भएर हाम्रो श्रमदानलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई छोटो भनाइराखिदिनु हुन यसै मिक्लाजुङ गाउँपालिका का वार्ड नम्बर 6 का पूर्व वडा अध्यक्ष फणिन्द्र प्रसाद घिमिरे, साथै उहाँ समाजसेवी बुद्धिजीवी यस कार्यक्रमलाई पनि।
दाता सचिवज्यू, अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, श्रमदाताज्यूहरू, अत्यन्तै सफलताका साथ एउटा हामीले उदाहरणीय काम यो श्रमदाताहरूले गर्नुभएको छ। यहाँहरूलाई मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छौँ। एउटा क्लबको मिटिङबाट निर्णय गरेर सुरुवात गरिएको यो कार्यक्रम म आफू हरेक श्रममा उपस्थित हुन नसके पनि मेरो एउटा सहयोगको भावना रहिरहेको छ र यो एउटा विकास निर्माणको सिलसिलामा भन्नै पर्दा दुईटा कुराहरू आएका छन्। एउटा शून्य भ्रष्टाचार र दोस्रो श्रमको शक्तिलाई प्रयोग। श्रमको शक्ति प्रयोग गर्न सक्यो भने मुलुक गाउँठाउँ अगाडि बढ्छ भन्ने कुरो उदाहरणीय काम देखिएको छ। यसै सिलसिलामा यहाँका हाम्रा बुद्धिजीवी युवा मित्रहरूले योजना बनाएर अगाडि बढ्नु भएको छ। यसरी बढ्न सक्यौँ भनेदेखि हाम्रो क्षेत्रमा सानातिना कामहरू हामी गर्न सक्छौँ र भोलि गएर यो कार्यले के देखाउँछ त भन्दा भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारलाई शून्य गराउनुपर्छ र श्रमलाई अगाडि बढाइयो भने विकासको काम बढ्छ भन्ने कुरो यसले देखाउँछ। त्यसैले गर्दा श्रमदाताहरूलाई म फेरि धन्यवाद दिँदै बुद्धिजीवी अन्य सबै पदाधिकारी मित्रहरूलाई पनि शुभकामना दिँदै म आफू पनि हरेक कुरामा सरिक हुनेछ। यो अधुरो छ, धेरै कुराहरू यसमा गर्न रहेको छ, सोचहरू पनि भएको छ, विभिन्न ठाउँमा कुराहरू पनि गरिराखेको छ, योजनाको बारेमा पनि यसलाई अगाडि बढाउनेछौँ भन्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। पुनः श्रमदाताहरूलाई धन्यवाद, धन्यवाद।
भनिहाल्नु भएको छ, हाम्रो अरू श्रमदानहरू भइ नै राख्नेछ र गर्ने नै छौँ। अब अपर्याप्त परे तत्कालीन डाटा हामीमा आवश्यक पर्छ, या हामी बुझ्नै पर्छ भन्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
मही दाइ, यो के हो भन?
यो धोकेबाज मासु पनिर।
यो चाहिँ कसको, को को कसले खाने हो, को कसले?
यो शाकाहारी भेजीले।
यहाँ चाहिँ चिकन छ, यहाँ चाहिँ राइस, यो चाहिँ अचार रहेको छ आजको।
खै के हो
के चामल अरे?
बासमती राइस, बासमती राइस हो।
हारबडे ल
यस्तो थाल चाहिँ बोकेर आउनु पर्ने छ कुरो बुझेँ मैले।
अनुमान दाइ थाप्नु।
कति तातो रहेछ है त यार।
भिआइपी टेबल छ हाम्रो लागि चाहिँ एकदम।
यो हाम्रो वालको भिआइपी टेबल
दाइ कस्तो भएछ?
ठिकै छ, भोक लागेको बेला मिठै छ होइन दाइ?
ठिकै छ, ठिक छ नि योगेन सर?
एकदम दामी, गुड।
हो ल है, खानु पऱ्यो नल चाहिँ। आउनुहोस् आउनुहोस्।
भात खाउँ है, मासु भात खाउँ, मासु भात।
मासु भात खा भनेर पैसा पठाएपछि मासु भात त खाइन्छ।
यस्तै छ है